नमस्ते, खाम्रिमो, welcome back to the Umid Vlog and रियाक्सनमा है तपाईँहरू सबैजनालाई फेरि धेरैभन्दा धेरै स्वागत छ। र आज म यस्तो राम्रो गानामा रियाक्ट गर्न गइरहेको छु है। र यो गाना छ आशुतोष केसीको मेरो देश, होइन। र कतिजनाले सुनिसक्नु भएको होला, कतिजनाले मतलब सुनिसकेको छैन होला है। र आज मसँग बसेर हेर्ने र सुन्ने गानाको मिनिङ है, यति डेप्थ एउटा, मैले एउटा कमेन्ट पढेको थिएँ उहाँको त्यहाँनिर भिडियोको मुनि है, र लेखिरहेको थियो कि "It is not written with the pen" अरे है, डट पेन हुन्छ नि, पेनसँग लेखेको होइन, "It is written with the pain" अरे क्या, दर्दसँग एउटा त्यो पेन मतलब दुःखसँग लेखेको भनेर है। साँच्चीमै गाना पनि त्यस्तै नै छ, होइन। र तपाईँहरूको टाइम बेसी नलिकन we'll start our reaction. Let's start. यति राम्रो मिनिङको गाना छ है।
बोल्दाखेरि अर्कै कुरा यहाँ, मनभित्र कुरा छुट्टै।
ट्रु।
हाम्रो कसले सुन्छ कुरा यहाँ, सुन्नेहरू मस्त सुत्दै। धुलो धेरै छ यहाँ, सास फेर्न गाह्रो छ, कहिले होला सुख पाउने?
यहाँनिर धुलो भनिरहेछ होइन। तपाईँहरूले गानाको मिनिङ त अभियसली तपाईँहरूले बुझ्ने नै छ, बट यति राम्रो डेप्थ मिनिङ छ, बुझ्नुहोस् है, अनि तपाईँहरूले फिल गर्न सक्नुहुन्छ।
न्यानो होला, हामीलाई यहाँ जाडो छ, अरूलाई किन दोष लाउने? कहिलेसम्म सही बस्नु, चुप लाग्नु अब पाइँदैन। देशै यहाँ डुब्नै लाग्यो, पौडी मलाई खेल्न आउँदैन मेरो देश। छोरीहरू हिँड्न डर यहाँ, अपराधी खुल्ला घुम्दै।
भेरी ट्रु है। तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यस्तो, होइन? यो, yes, he is from Nepal है। यो नेपालको मात्रै कथा नभएर हरेक जग्गाको हो है। यो हरेक मान्छेले फेस गरिरहेको छ, होइन? र जसले हेर्नुपर्ने छ उहाँहरूको खोइ एक्सन नपुगेको हो कि के भएको हो, त्यो छुट्टै कुरा छ है। बट यो हाम्रो डेप्थ फिलिङ हो क्या है, हुँदै गरेको सबैजनाले फेस गरिरहेको सिचुएसन हो। त्यसैले गर्दा एकदमै राम्रोसँग हामीले रिलेट गर्न सकिन्छ। यति राम्रो बनेको छ गानामा।
सुविधा बिनाको कर यहाँ, मार्ने भयो राखी जिउँदै। जागिर पाउन पढाइ होइन, मान्छे चिन्नु मतलब छ।
Very true.
देशै किन खाडी पस्नु म? बल्ल तल्ल पाएको जागिर 15,000 तलब छ, त्यतिमा खानु कि बस्नु म?
वाह।
कहिलेसम्म सही बस्नु, चुप लाग्नु अब पाइँदैन।
वाह।
देशै यहाँ डुब्नै लाग्यो, पौडी मलाई खेल्न आउँदैन मेरो देश। सवारीमा बाटो बन्द यहाँ, हामी भने बाटो कुर्दै। बहिनीलाई छोयो रे कसले कहाँ, आइन् हेर मका रुँदै। सोच्दै हिँड्छिन् अब त समाजले के भन्दछ, न्याय पाउन गोर्खै जानु म। आमा मेरो बिरामी छिन्, बाटो भने बन्द छ, अस्पताल कसरी लानु म? कहिलेसम्म सही बस्नु, चुप लाग्नु अब पाइँदैन।
सो सरी है, गाना यति राम्रो, यति राम्रो, त्यसै पनि आँखामा आँसु ल्याउने खालको गाना छ है। एउटा हुन्छ नि, अब त्यो इमोसनलाई कसरी कन्ट्रोल गर्दछ भनेर मलाई मात्रै थाहा छ है। र यति राम्रो लाइन बनेको छ क्या है, बुझिहाल्नु भयो तपाईँहरूले के भन्नु खोजिरहेछ भनेर, होइन। र कस्तो चाहिँ हुन्छ होला जब चाहिँ आफूसँग त्यस्तो भएर आफूले एक्सप्रेस गर्नु सक्दैन क्या। कतिजना होला कि कस्तो कस्तो दुःख लिएर बसिरहेको त्यस्तो है। यो गानामा यति राम्रोसँग मिनिङ दिएको छ कि लाइफको, होइन। यो एकजनाको, एउटा जग्गाको, एउटा देशको होइन। हामीले बाहिर हेर्दा जति ह्याप्पी, जति एउटा राम्रो देख्छ नि, भित्र अर्कै हुन्छ कथा है। त्यस्तै हो। र फर्दर।
देशै यहाँ डुब्नै लाग्यो, पौडी मलाई खेल्न आउँदैन। कहिलेसम्म सही बस्नु, चुप लाग्नु अब पाइँदैन।
He is something.
डुब्नै लाग्यो, पौडी मलाई खेल्न आउँदैन।
वाह।
मेरो देश हो नेपाल।
यो नेपालको मात्रै कथा होइन क्या, यो नेपालको मात्रै कथा होइन है। यहाँनिर मेन्सन गरेको छ नेपाल भनेर, होइन। यस्तो राम्रो गाना, यस्तो राम्रो गाना त्यो, यो त्यसै त्यसै आउँदैन क्या। जब देख्छ, जब आफैले एक्सपिरियन्स गर्छ है, तब आउँछ यस्तो खालको फिलिङ है। यति यति राम्रो गाना लेख्नलाई त्यति नै राम्रो मन पनि हुनु पर्यो है। यो लास्टमा नेपाल भनेर भनिरहेछ, बट not only Nepal, हरेक जग्गा यस्तो भइरहेछ। तपाईँहरूलाई के कस्तो लाग्यो गाना भन्नुहोस् है। र मलाई चाहिँ एकदमै मन परेको र मन छुएको गाना हो है। यो गाना एकदमै जब सुन्छु नि तब इमोसनल भइहाल्ने खालको गाना हो है। अनि म होप गर्छु कि अझै पनि यस्तै राम्रो राम्रो गानाहरू उहाँले निकाल्नुहुन्छ र गाउनुहुन्छ होला भनेर है। तपाईँहरूलाई मन पऱ्यो भने उहाँको मेन पेजमा गएर लाइक गरिदिनुहोस् है, एकदमै बेसी सपोर्ट गरिदिनुहोस्, ओके, ताकि फर्दर अझै मोटिभेसन पाएर यस्तै राम्रो राम्रो गानाहरू हामी सामु ल्याउँ है, हाम्रो अगाडि ल्याउँ अनि हामी यसरी नै रियाक्ट गर्न पाऊँ है। त्यसरी नै म नेक्स्ट भिडियोमा आउनेछु, तबसम्मको लागि बाई बाई, टाटा।